भोट हाल्नुहुन्छ मलाई?
र किन नहाल्ने, मजाले हाल्छौँ। हाम्रो जुम्ला कर्णाली अञ्चलमा होइन, 6 नम्बर प्रदेशमा राम्रो मान्छे चाहियो हजुर। हेर्नुहरूलाई राम्रो मान्छे चाहियो, राम्रो, एकदम विश्वास छ,
तपाईँलाई विश्वास छ मैले तपाईँको दुःख सुखमा काम गर्न सक्छु भनेर?
एकदम विश्वास छ, एकदम।
आज खाना खुवाउनुहुन्छ?
किन नखुवाउने हो।
हो?
राईजुमा जुमा क्या मसी क्याकी छौ राईजुमा। ल यति हो मेरो सर।
विशेष गरी चुनावी प्रचारमा आज जुम्लामा हुनुहुन्छ। यतिखेर कुन ठाउँको प्रचारमा जाँदै हुनुहुन्छ, कुन गाउँमा जाँदै हुनुहुन्छ?
ओखरपाटा जाँदैछु।
हजुर,
जुम्लामा अहिले पनि बाटो राम्रोसँग पुगेको छैन। राष्ट्रिय स्तरको नेताको कमीले गर्दा जुम्ला पिछडिनु परेको छ।
के भन्न जाँदै हुनुहुन्छ ओखरपाटाका नागरिकहरूलाई, के भन्नुहुन्छ?
एकपटक देशलाई देशको नेतृत्व गर्ने जुम्ले पुत्र पठाउनुहोस्, जसले गर्दा आज मुलुक, आज संसार विकास हुँदा हेर्नुहोस् त, हाम्रो यस्तो सुर्ग अहिले भर्खर म खाँदै थिएँ नि स्याउ, यस्तो स्याउ फल्ने, आरू फल्ने, ओखर फल्ने
विशेष गरी यस्तो झरीमा रुझेर जाँदै हुनुहुन्छ, अरू दिन पनि जान सक्नुहुन्थ्यो, आजै मात्र किन जानुभयो?
होइन। हामीलाई छिटो छिटो सबै दाजुभाइको घर दैलोमा जानु छ। कुनै नेता बनेर भाषण गर्नु छैन। दाजुभाइको दुःख र पीडा बुझ्नु छ, के छ अवस्था। जस्तै म आज यो ठाउँमा नआइदिएको भए यो किसिमको बाटो यहाँ छ भनेर मलाई थाहा हुँदैन थियो नि त, होइन र?
हो।
अब यहाँको दुःख के छ भन्ने कुरा थाहा भयो नि। बाहिर बसेर दुःख कस्तो छ भनेर थाहा पाउनु र वास्तविक दुःख के हो भनेर भोगेर मात्र थाहा हुन्छ।
आएको म
म आएँ किनकि तपाईँलाई थाहा छ नि, म देशभरि चर्चित छु।
त्यो थाहा हामीले माघ महिनाको उडिसामा गएर हामीले पनि सुने होइन।
बस तपाईँको हो।
हो हजुर,
के छ, खुसी हुनुहुन्छ म आउँदा?
एकदम खुसी।
भोट हाल्नुहुन्छ मलाई?
र किन नहाल्ने, मजाले हाल्छौँ। हाम्रो जुम्ला कर्णाली अञ्चलमा होइन, 6 नम्बर प्रदेशमा राम्रो मान्छे चाहियो हजुर। हेर्नुहरूलाई राम्रो मान्छे चाहियो, राम्रो, एकदम विश्वास छ,
तपाईँलाई विश्वास छ मैले तपाईँको दुःख सुखमा काम गर्न सक्छु भनेर?
एकदम विश्वास छ। यहाँभन्दा हुनु त हेर्नुहोस् सर, तपाईँ पहिला हुन त हामी 2052 सालमा 2059 सालमा हामीले पोरी जुम्ला हामी लडेका हौँ, युद्ध लडेका हौँ, हामी गएका हौँ, हामी प्रगति केही त भएन, यस्तै छ दुःख।
युद्ध लड्नु भएको हो, तर आज प्रगति भएन।
सोच्यौँ, हामी तपाईँले युट्युबमा बोल्दा हामीले तपाईँले भाषण गर्दा हामीले सोच्यौँ,
मलाई आक्रमण साक्रमण गर्दाखेरि तपाईँलाई कस्तो महसुस thank you.
एकदम हाम्रो आँसु आउँछ, आँसु आउँछ होइन।
म तपाईँको भाइ छोरा हो।
आफ्नो खोलाको भाइ छोरा हुन्, आफ्नो खोलाको मान्छे हुन् होइन, पिगीको मान्छे हुन् भनेर हामीलाई आँसु आउँछ हजुर। अब के गर्ने त, 2059 सालमा हाम्रो युद्ध लड्न गयौँ हामी, कार्तिक 23 गते 28 गते हामी एकदम।
2059 साल कार्तिक 23 गते, कार्तिक 29 28 गते जुम्ला आक्रमणमा तपाईँ सहभागी हुनुहुन्थ्यो।
अहिले सुर्खेतबाट रूपलाइन हामी यमलातिर आउँछौँ भने अहिले केही गरेनन्। हुनु त हामीलाई विशेष त लाग्दैन, तर अहिले के छ भनेपछि हजुर, हाम्रा पिगीका ज्ञानेन्द्र साई होइन भाषण गर्छन्, अहिले आफ्नो ठाउँको मान्छे हुन् भनेर हामीलाई एकदम विश्वास लागेको छ।
विश्वास गर्नुहुन्छ मलाई?
विश्वास एकदम,
हस्, धन्यवाद। लागौँ, नमस्कार, लागौँ।
विश्वास एकदम हजुर। नमस्कार। ल
ल हेर्नुहोस्, अब आज खाना खुवाउनुहुन्छ हो?
एकदम, किन नखुवाउने हो नै, यो हाँसेको कुरो होइन,
तपाईँको घरमा आज म खाना खुवाउँछु, खुवाउनुहुन्छ?
एकदम हो, एकदम। किन रोएर पाउनु खाएर जान्छ, हाँसेर पाउनु खाएर जान्छ। एक दिन तपाईँले मेरो घरमा खाएर म गरिब हुने होइन, हो, मेरो घर लिने होइन, मेरो सम्पत्ति लिने होइन तपाईँ।
अनि जुम्ला आज यत्रो जुम्ला गरिब हुँदाखेरि चित्त दुख्छ?
एकदम चित्त दुख्छ, मेरै चित्त दुख्छ, मै गरिब छु, मेरै चित्त दुख्छ। कति बार आक्रमण भयो तपाईँको, कति बार तपाईँ घाइते हुनुभयो, हामीले थाहा छ, किन थाहा छैन?
हस्, धन्यवाद।
तपाईँको पिगीको मान्छे हो।
ल लागौँ है।
ल ल हुन्छ।
हेलो, ठिकै छ दाजु।
कुहिरो के तलबाट आइरहेछ। त्यसलाई पछि ओ my God, ऊ त्यो माथि हो है, त्यसको माथि।
त्यो माथि टुप्पोमा हामी पुग्नुपर्छ।
त्यसलाई फोन गर्नुभयो गर्नु भएन?
कति घन्टाको बाटो हिँड्नुभयो अहिले चुनावी प्रचारको क्याम्पेनमा भइरहँदाखेरि?
होइन, हामी 1 घन्टा पुग्यो, 1-1.5 घन्टै पुग्यो, 1 घन्टा 15 मिनट पुग्यो होला है करिब करिब।
एक घन्टा हिँड्नुभयो कन्टिन्यू। अझै कति छ तपाईँको गन्तव्य ठाउँमा पुग्ने ठाउँमा?
अब अझै 45 मिनटभन्दा अझै 1 घन्टै होला करिब करिब। ऊ त्यो माथि हेर्नुभएको छ भिर, त्यो भिर काट्नुपर्छ।
कुन ठाउँ जाँदै हुनुहुन्छ अहिले?
हामी ओखरपाटा,
ओखरपाटा। विशेष गरी कति दिन भयो आज हिँड्न थाल्नु भएको चुनावी प्रचारमा, गाउँ गाउँ कुद्नु भएको कति दिन जति भयो हजुर?
हामी 24 गते होइन भदौको होइन, कति छ कति दिन के हो, सुर पनि आउँदैन त भाइ, 7 दिन हुने।
24 गते हिँडेको, 24 गते हिँडेको हामी, आज 31 गते भयो। अब यस्तै छ हालत।
अझै कति दिन हिँड्नुपर्छ
हामी मङ्सिर, हामी त सधैँ हिँड्छौँ त, पहिला पनि हिँडे त हो।
सोह्र।
पहिला हामी 7 दिन हिँडेर यहाँबाट
हजुर?
सुर्खेत पुग्थ्यौँ।
विशेष गरी यो अप्ठ्यारो ठाउँ भनौँ न, पहाडै पहाडी हिमाल भएको ठाउँमा, हिमालको काखमा रहेको जुम्लाको जिल्लाबाट उम्मेदवारी दिनुभएको छ, कतिको सजिलो छ?
काठमाडौँ छोडेर भन्नु मेरो लागि रमाइलो छ।
हो,
चुनाव जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर मेरो भूमि र मेरो माटोसँग आज मेरो सम्बन्ध गाँसिएको छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ? विशेष गरी ज्ञानेन्द्र शाहीसँगै हिँड्नु भएको देखेका छौँ हामीले हजुरलाई।
ज्ञानेन्द्र शाही काठमाडौँ जिल्लाबाट र अन्यत्र जिल्लाबाट सुनिश्चित विजय छोडेर हाम्रो यस्तो घर आँगनमा आउनु भएको छ, हामी खुसी छौँ। उहाँलाई जिताएरै पठाउने हृदय छ हाम्रो। आन्तरिक रूपमा यहाँ जनताहरू उर्लिसकेका छन्, उहाँले चिन्ता मान्नु पर्दैन।
यो साथ पाइरहँदाखेरि के भन्नुहुन्छ यहाँका वासीलाई?
धेरै धेरै धन्यवाद। अब जुम्लाले देशको नेतृत्व गर्छ। ओखरबाट कति टाढा छ?
यहाँ आउँछ न, अब ढुकढुक देखिन्छ त्यहाँ माथि पुग्नु।
यो डाँडाभन्दा ठ्याक्कै अगाडि हो कि?
यहाँ यो पट्टि ढुकढुक देख्यो भने चाहिँ त्यहाँ माथि गाउँ आइहाल्छ।
कति लाग्ने छैन?
हाम्रो हिँडाइ थाहा छ नि त।
आधा आधा घन्टा लाग्छ।
आधा र आधा एक घन्टा
ल
बिस्तारै कहिले नहिँड्ने बाटो एक घन्टा लाग्न सक्छ।
ल, बरेलै भान्ज्यो भने मेरी भान्जी जितेको थिएँ मैले, मेरो घर बाह्र हो।
छिटो छ बाटो अनि।
यसको भान्जी
ओखरबाट जाउने
म भिउनाउले आउँ।
भीमनाउले भन्छ तेरो गाउँको नाम के अरे?
आएको थियो नि।
भीमनाउले।
मैले थाहा पाइसकेँ यो जुम्ला जिल्लाकै सबभन्दा माथि गाउँ भएको के
ओखरपाटा लुमा
त्यस्तै लाग्यो मलाई। तपाईँको चाहिँ के अरे
यही बाटो हिँड्ने हो, भारी कसरी लिँदा हो या म
त्यसलाई त नउर्लिनु हुने हजुर, के त यस्तै छ हाम्रो।
दाजुभाइ, दाजुभाइ, हपतै रोड होइन, त्यो हपतै रोडै पुरो जाने कि माथिल्लो लेक काट्ने?
उँभो।
त्यो गाडीको रोड हो, मान्छे रोड यता।
तपाईँहरू सबको घर ओखरबाट हो?
हजुर, हाम्रो सबैको ओखरबाट हो। आज एउटा मान्छे मरेर हामी मलामा गएका, यता आउनु
यताबाट अरे, ओइ ओइ
ए एउटा, ए बाबा, एउटा एउटा
त्यो गाडी बाटो हो।
यो लेक काट्नै पर्छ माथिको।
यो काट्नुपर्छ।
यता यता डाँडा छ नि त्यहाँनिर अलिक करस जानुपर्छ, त्यसपछि गाउँ आइहाल्छ।
माथिबाट उठ गरौँ न, त्यहाँबाट यो ओखरपाटाको होइन, पढा जान्छ ओखरपाटाको यही हो।
ल
लम्की देख्नु भएको थियो,
लम्की।
मैले काम गर्न सक्छु र जुम्लाको लागि विश्वास लाग्छ।
विश्वास त के, विश्वास त त्यो पुरै अधिराज्यले विश्वास गरेका थिए।
कुनै ठाउँमा आउनु भएको छ हेर्नु, मेरो ठाउँ हो नि, मेरो गाउँ हो नि।
अब हजुरले गर्लान् भन्ने हाम्रो एकदम पूर्ण आशा छ। हेर्नुहोस् हजुर, अब ओखरबाट आइराख्नु भएको छ तपाईँ हजुर होइन, हामीले
आजसम्म कोही माननीय सांसद ओखरबाट आउँछ?
आएको छैन, आजसम्म आएको छैन हजुर, आएको छैन।
होइन है,
अहिले पहिला आएको छैन।
सङ्घीय सांसदहरू कोही आउँछ?
अहिले तपाईँ आउनुभयो, हामीलाई एकदम हर्ष लागेको छ, एकदम मनमा आशा लागेको छ होइन।
धन्यवाद। ल हिँड, धन्यवाद।
चिप्लो छ, चिप्लो।
चिप्लो हुन्छ यहाँ, त्यो हरियो लागेको ठाउँ चिप्लो हुन्छ दादा।
ए
माटोमा हरियो लागेको खजुर भयो कि होइन अहिले?
हजुर।
खजुर भयो होइन?
अच्छा, यो पल्लो डाँडा कुन लेक पर पऱ्यो?
लेक पर उता यो गहिरो खाडल छ नि त्यसले।
लेखर बुढी त्यो खाल्टो पर त्यो कुहिरो लाग्यो।
अनि तपाईँ बारेबाट जहिले ल्याउनुहुन्छ, म पिगी बारेबाट।
मान्द्रो मान्द्रो
बारे के बारे अनि आया
गोर्खा आया।
यो बुझ्यो।
बारे खौराली गएको छ अहिले बारे?
हजुर बाह्र अहिले सौर हस्पिटल कसै कसै छैन।
बारेको सोचेको छैन, बरु यहाँको श्रीमती लगेर गएछन्।
लगेर गयो लेख पर छ, बोता छ होइन।
श्रीमती छोरीहरू त्यो त बाह्रको श्रीमती यहाँकी छोरीहरू
पहिला पहिला बारे थियो।
पहिला पहिला ठाउँमा एउटा मेरो ऊ छ होइन सर, एउटा मेरो गीत छ क्या।
हिर्काइदिने।
नेतामाथि भाषण गर्ने जनता ताली पिट्ने, नेतामाथि भाषण गर्ने जनता ताली पिट्ने, ओ देशको समस्या पड्यो विदेशतिर हिँड्ने, राईजुमा झुमा क्या मसी क्या कि छ हो, राईजुमा राईजुमा झुमा क्या मसी क्या कि छ हो, राईजुमा। ल यति हो मेरो सर।
जुम्मै
भइगयो।
होइन धर्म यति अरू पनि भन्दै त।
हजुर अरू आउने नि मान्छे।
नेता जति भाषण गर्ने
जनता ताली पिट्ने, देशको समय परेर विदेशतिर हिँड्ने नेता। हो
ए पलसी उडाउन